सन्दीप लामिछानेले पाए अमेरिकाको भिजा, उडे विश्वकप लिग 2 खेल्न। प्रधानमन्त्रीले बालेनको कटाक्ष, उहिले मरिन सासु अहिले आए आँसु। 5 प्रदेशमा वर्षाको सम्भावना, अन्य स्थानको कस्तो छ मौसम? काठमाडौँमा पिउने पानीमा कोलिफर्म भेटियो, दशैंका लागि 13 असोजदेखि सुकिला नोट साट्न पाइने। अर्घाखाँचीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 9 जना घाइते। उपसभामुखलाई हटाउने सत्ता गठबन्धनको तयारी। धनराजबारे काङ्ग्रेस डिभोर्स पनि कहीँ नक्कली हुन्छ। सुभाष नेवाङको आज स्मृति दिवस मनाइँदै वाइफाईको रिचार्ज सकिएको विषयमा विवाद हुँदा श्रीमतीको हत्या, 2 छोरी घाइते। ओलीको चाहना पुर्याउन नदिने गरी शेखर समूहको तयारी। पोखरामा रवि लामिछाने खोया प्रहारदेखि कालो झण्डासम्म। लिपुलेख, लिम्पियाधुरा र कालापानीमाथि भारतले दाबी पुग्छ मेटमणि चौधरी। एकै वर्ष काठमाडौँका 5000 बढी कुकुर बिरालोको बन्ध्याकरण। अमेरिकी राष्ट्रपति बहसमा ट्रम्पले भने, हामी बर्बादीको बाटोमा छौँ, कमलाले जिते तेस्रो विश्वयुद्ध। सुनको मूल्य हालसम्मकै महँगो, तोड्यो रेकर्ड। काठमाडौँ महानगरले गरायो 33 रोपनी जग्गा अतिक्रमण मुक्त। गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्री ओली आफै आरोपित हुनुहुन्छ, राजन दाहालको भनाई। स्तर उन्नतिपछि 1 असोजदेखि सञ्चालनमा आउँदै मनोकामना केबल कार। नदी तटीय मापदण्डमा प्रधानमन्त्री ओलीले अवसरवादी चरित्र देखाएको बालेनको आरोप। र भियतनाममा आएको यागी नामक चक्रवातमा परेर 22 जनाको मृत्यु, 73 बेपत्ता। दर्शकवृन्द नमस्कार, इन्फो खबर मिडियाको न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिजा दिएको छ। आइसिसी विश्वकप लिग 2 खेल्न जान अमेरिकाले सन्दीपलाई मंगलबार भिजा उपलब्ध गराएको हो। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज खेल्ने नेपाली टोली मंगलबार राति क्यानाडा उडिसकेको छ र उक्त टोलीमा सन्दीप पनि छन्। क्यानाडामा लिग 2 को सिरिज खेलिसकेपछि नेपाली टोली अमेरिका जानेछ। केही महिना अघि टी20 विश्वकपका लागि सन्दीपलाई भिजा नदिएको अमेरिकाले यसपटक भने दिएको हो। लिग 2 त्रिकोणात्मक सिरिज अन्तर्गत नेपालले यही सेप्टेम्बर 16 र 22मा क्यानाडासँग तथा सेप्टेम्बर 18 र 24मा ओमानसँग खेल्नेछ। यी दुई टोलीसँग नेपालले त्रिकोणात्मक टी20 सिरिज पनि खेल्नेछ। सिरिज अन्तर्गत क्यानाडासँग सेप्टेम्बर 28 र अक्टोबर 1 तथा ओमानसँग सेप्टेम्बर 29 र अक्टोबर 2 तारिकमा प्रतिस्पर्धा गर्नेछ। त्यसपछि नेपाली टोली लिग 2 अन्तर्गतकै अर्को सिरिजका लागि अमेरिका प्रस्थान गर्नेछ। अमेरिकामा घरेलु टोलीसँगै स्कटल्यान्डसँग प्रतिस्पर्धा हुनेछ। त्यस्तै वर्ग समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सर्वोच्च अदालतले नदी तटिएको मापदण्ड थप 20 मिटर कायम गर्नेबारे दिएको आदेशमा अवसरवादी चरित्र कायम हुन थालेको बताएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै उनले 5 वर्ष अघि नै सर्वोच्चले गरेको आदेशमा अहिले आएर प्रधानमन्त्री लगायतका व्यक्तिहरूले असहमति जनाउनु र सर्वोच्चको आदेश पालना नगर्ने भनेर अडिग कस्नुले उहिले मरिन सासु अहिले आए आँसु भन्ने चरित्र दर्शाइरहेको बताएका छन्। उनले लेखेका छन्, म काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी दिन्छु कि भन्ने तपाईँले थाहा पाउनु भन्दा पनि 3 वर्ष अगाडि न्यायाधीश द्वय डाक्टर आनन्दमोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 2076 साउन 20 गते 12 बुँदे आदेश जारी गरी नदी तटको मापदण्ड थप 20 मिटर कायम गर्न भनियो। त्यतिबेला अहिले प्रधानमन्त्री रहेका खड्गप्रसाद ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उनले भनेका थिए। त्यस्तै अमेरिकी भिजा प्रकरणमा मुछिएपछि प्रधान प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरलाई पद अनुकूल आचरण नगरेको आरोपमा प्रतिनिधि सभाको 2/3ले हटाउन लागि छ। उपसभामुख राणाले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव नेपाली काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी जसपा, जनमत पार्टी, जनता समाजवादी पार्टी जसपा, त्यस्तै नेपाल नागरिक उड्डयन, त्यस्तै नेपाल नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका सांसदहरूको हस्ताक्षरसहित संसद सचिवालयमा दर्ता गर्ने तयारी भएको स्रोतको दाबी छ। पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतले पारित भए उपसभामुख राणा पदमुक्त हुनेछिन्। 275 संसदीय प्रतिनिधि सभाको 1/4 सदस्यले उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव दर्ता गराउन मिल्ने भए पनि 2/3 अर्थात् 184 सांसदको हस्ताक्षरसहित दर्ता गर्ने गृहकार्य भएको स्रोतले बताएको थियो।
यस्तै वर्गको समाचार, दशैंका लागि 13 असोजदेखि सुकिला नोट साट्न पाइने भएको छ। 13 असोजदेखि नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय, प्रदेश स्थित कार्यालय साथै अन्य ब्याङ्कहरूबाट समेत नोट साट्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ। यसपटक दशैंका नयाँ नोटको साटो यसपटकको दशैंमा नयाँ नोटको साटो सुकिला नोट साट्ने व्यवस्था गर्न लागि राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता दिल्लीराम पोखरेलले बताएका छन्। 13 असोजबाट राष्ट्र ब्याङ्कका साथै ब्याङ्कहरू मार्फत समेत सुकिला नोट साट्न सकिने व्यवस्था गर्न लागि हो। सुकिला नोट साट्न चाहनेले 18,500 रुपियाँसम्म पाउनेछन्। 5, 10, 20, 50 र 100 दरको एक सेटका दरले 18,500 रुपियाँ नोट साट्न पाउनेछन्। नेपाल राष्ट्र ब्याङ्कले हरेक वर्ष चाडपर्व लक्षित गर्दै नयाँ नोट सट्टै गर्दै आएको थियो। यस वर्ष भने एक पटकमा प्रयोगमा आइसकेका नोट साट्न पाइने भएको हो। एकपटक प्रयोगमा आएका भए पनि सफा र नयाँ नोट जस्तै हुने राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता पोखरेलले बताएका छन्। त्यस्तै यता अर्घाखाँचीमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, अरू 9 जना घाइते भएका छन्। उपचारका क्रममा छत्रदेव 5 टुनी चौरका 65 वर्षीय रामप्रसाद पन्थीको निधन भएको छ। सिद्धगङ्गा नगरपालिका 12 हिले खोला स्थित सन्धिखर्क गोरुसिंगे सडक खण्डमा बुधबार बिहान 10:30 बजे लु 1 ज 4763 नम्बरको डबल क्याब जीप दुर्घटना भएको थियो। जीप छत्रदेवबाट बुटोल जाँदै गरेको इलाका प्रहरी कार्यालय ठाडाले जनाएको छ। घाइते 3 जनालाई उपचारका लागि बुटोल पठाइएको छ। अरूको स्वास्थ्य चौकीमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। त्यस्तै यता हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी भूभागका थोरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यी प्रदेशका केही स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा धेरै भारी वर्षाको सम्भावना रहेको जानकारी हामीलाई प्राप्त भएको छ। त्यस्तै त इलाका क्षेत्र नम्बर 2 बाट निरन्तर 3 दशकसम्म प्रतिनिधि सभामा निर्वाचित संविधान सभाध्यक्ष तथा पूर्व सभामुख सुभाष चन्द्र नेवाङको आज पहिलो स्मृति दिवस मनाइँदैछ। गत वर्ष आजकै दिन अर्थात् भदौ 26 गते उनको निधन भएको थियो। पार्टीका तत्कालीन उपाध्यक्ष समेत रहेका नेवाङको पहिलो स्मृति दिवसका अवसरमा नेकपा एमाले नेवाङको गृह जिल्ला इलामसहित देशभर विभिन्न कार्यक्रम आयोजना गर्दैछ। एमाले इलाम जिल्ला कमिटीले आज 12:30 बजे पार्टी कार्यालयमा श्रद्धाञ्जली सभा आयोजना गरेको प्रचार विभाग सचिव खेमराज खनालले जानकारी दिएका थिए। एमाले केन्द्रीय कमिटी, प्रदेश र विभिन्न जिल्ला कमिटीहरूले आज नेवाङको स्मृति कार्यक्रम आयोजना गरेको एमाले जनाएको छ। नेवाङ निर्वाचित इलाम क्षेत्र नम्बर 2 मा गत वैशाख 15 गते उपनिर्वाचन हुँदा उनकै पुत्र सुहाङ नेवाङ विजयी भएका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसले उपसभापति धनराज गुरुङमाथि सहकारीको रकम अपचलन गरेको भनेर संसदमा उठाइएको प्रश्नको औचित्य नभएको बताएका छन्। बुधबार बसेको पार्टी पदाधिकारी र पूर्व पदाधिकारी बैठकले यस्तो निर्णय निकालेको हो। उहाँमाथि सहकारीको रकमबारे उठेको विषयमा उहाँले जवाफ दिनुभयो। उहाँले जवाफ दिनुहोला, तर जुन ढङ्गले संसदमा श्रीमतीसँग नक्कली डिभोर्स भनेर भनिएको छ, डिभोर्स पनि कहीँ नक्कली हुन्छ, कानुन बमोजिम हुन्छ डिभोर्स। प्रमुख सचेतक श्याम घिमिरेले भनेका छन्। घिमिरेले कहीँ कतै गुरुङले गल्ती गरेको भए गुरुङ आफैले छानबिन होस् भनी भनिसकेको भन्दै काङ्ग्रेस पनि त्यसमा सघाउन तयार रहेको बताएका थिए। त्यस्तै वर्गको समाचार, 12मा एक व्यक्तिले खुर्पा प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। बचाउन गएका दुई छोरीहरूलाई समेत उनले घाइते बनाएका छन्। निजगढ गरी नगरपालिका 9 का 46 वर्षीय विमल कुमार बस्नेतले 40 वर्षीय श्रीमती लक्ष्मी राईको हत्या गरेको जिल्ला प्रहरी कार्यालय 12 का प्रवक्ता जीएसपी प्रकाश सापकोटाले जानकारी गराएका छन्। डीएसपी सापकोटाका अनुसार आमालाई बचाउन गएकी उनकी जेठी छोरी 18 वर्षीय गङ्गा र 15 वर्षीय जमुना घाइते भएका छन्। जेठी छोरी गङ्गाको अवस्था गम्भीर छ, उनलाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ। डीएसपी सापकोटाका अनुसार मङ्गलबार साँझ 7:30 बजेतिर श्रीमान विमल कुमार मादक पदार्थ सेवन गरी आएपछि वाइफाईको रिचार्ज सकिएको विषयमा विवाद भएको थियो। 4 दिनदेखि घरको वाइफाईमा रिचार्ज सकिएको थियो। श्रीमतीले रक्सी खान पैसा हुने, वाइफाईमा रिचार्ज गर्न नहुने भनेपछि सुरु भएको विवादका क्रममा विमलले जथाभावी खुर्पा प्रहार गरेका थिए।
त्यस्तै वर्गको प्रसङ्ग आफूमाथि मकैको खोया प्रहार भएको 8 महिनापछि पोखरा आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मंगलबार सहकारी पीडितले कालो झण्डा देखाए। राजसभाको गण्डकी प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न उनी आउने जानकारी भए पनि बिहानदेखि नै सूर्यदर्शन सहकारी पीडित कार्यक्रम स्थलगत बाहिर पम्पलेट लिएर पुगेका थिए। उनीहरूले रवि कार्यक्रममा आउँदै गर्दा उनको संलग्नता रहेको जिकिर गर्दै नाराबाजी मात्रै गरेनन्, कालो झण्डा नै देखाए। यसअघि कालो झण्डा देखाउने व्यक्तिहरूलाई थरकपट गर्ने प्रहरीले मंगलबार भने उनीहरूलाई बल प्रयोग गरेन, कालो झण्डा खोसेन। प्रहरीको सुरक्षामा रवि कार्यक्रम स्थलमा छिरे। सबैलाई भेट्दै प्रश्न सुन्दै सभा गर्न पुग्ने रवि कार्यक्रम हलमा मात्रै होइन, पार्टी प्यालेसमै मूल गेट नै लगाएर सम्बोधन गर्ने स्थितिमा पुगेका हुन्। त्यस्तै वर्गको प्रसङ्ग काठमाडौँमा वितरण हुने पानीमा कोलिफर्म भेटिएको छ। अनुगमनका क्रममा 3वटा कम्पनीको जारमा कोलिफर्म भेटिएको काठमाडौँ महानगरपालिकाका अनुगमन निरीक्षक डाक्टर अवधेश झाले जानकारी दिएका छन्। मानव शरीरका लागि अत्यन्तै जोखिमयुक्त हुने कोलिफर्म दिशाजन्य पदार्थ हो। निरीक्षक डाक्टर झाका अनुसार विभिन्न 10 कम्पनीको जारका पानी परीक्षण गरिएकोमा इप्का पिस, इप्का चोखा र इप्का त्रिदीप कम्पनीको जारमा कोलिफर्म भेटिएको हो। महानगरपालिकाले अनुगमनका क्रममा पानी सङ्कलन गरी परीक्षणका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा पठाएको थियो। परीक्षणका क्रममा पानीमा कोलिफर्म देखिएको जानकारी प्राप्त भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले लिपुलेख लिम्पियाधुरा र कालापानीमाथि भारतले दाबी पुग्ने बताएका छन्। मंगलबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले यस्तो बताएका हुन्। नेता चौधरीले प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूले पहिला महाकाली भारतलाई बेचेर आज जनतालाई बेकुफ र भ्रमित बनाउनका लागि चुच्चे नक्सा निकालेको बताएका हुन्। उनले चुच्चे नक्सा निकालेपछि भारतलाई कति पटक डिप्लोमेटिक नोट पठाइयो भनी प्रश्न गरे। महाकाली सन्धिपछि भारतले महाकाली नदी मेरो पनि आधा हो भनेर दाबी गर्न थाले। महाकाली सन्धि गर्ने सन्दर्भमा तत्कालीन नेकपा एमाले को को नेताहरूको भूमिका थियो, हामीले तथ्याङ्कमा कुरा गर्नुपर्छ। त्यसबेला त त्यो प्राप्त हुन्छ, यो प्राप्त हुन्छ, यसो हुन्छ, त्यसो हुन्छ गफ दिनुहुन्थ्यो उनले भनेका थिए। त्यस्तै त सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको छ। यसअघि भदौ 21मा हालसम्मकै महँगिएको सुनको मूल्यले बुधबार नयाँ रेकर्ड कायम गरेको जानकारी प्राप्त भएको छ। भदौ 21मा छापौला सुन प्रति तोला 1,53,300 रुपियाँमा कारोबार भएकोमा आज 400 रुपियाँले बढेर 1,53,400 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज कायम मूल्य पछिल्लो रेकर्डभन्दा प्रति तोला 100 रुपियाँले बढी हो। मङ्गलबार छापौला सुन प्रति तोला 1,52,400मा कारोबार भएकोमा बुधबार प्रति तोला 1,000 रुपियाँले बढेको महासङ्घले जनाएको छ। त्यस्तै वर्गको समाचार, स्तर उन्नतिको काम सम्पन्न भएसँगै 1 असोजदेखि मनोकामना केबल कार सञ्चालनमा आउने भएको छ। कम्पनीका अनुसार 26 वर्षदेखि एनालग अपरेटिङ सिस्टमबाट सञ्चालनमा रहेको केबल कार अब डिजिटल डिकनेक्ट सिस्टममा स्तर उन्नति गरिएको छ। सो काम सम्पन्न भएसँगै 1 असोजदेखि केबल कार सञ्चालनमा आउने कम्पनीले जनाएको छ। अस्ट्रियाबाट केबल कार निर्माता कम्पनीका इन्जिनियर तथा प्राविधिकहरूको सुपरिवेक्षणमा स्तर उन्नतिको काम सम्पन्न भएको हो। 31 असारदेखि केबल कार सेवा बन्द भएको थियो। यसबीचमा मनोकामना दर्शनमा जानेहरूले सडक मार्ग र पैदल यात्रा प्रयोग गरेका थिए। मनोकामना मन्दिरमा नवदुर्गाभर विशेष पूजा आजा हुने गर्छ। त्यस्तै त काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नदी तटीय मापदण्डका सन्दर्भमा प्रधानमन्त्री केपी शर्मा ओलीले अवसरवादी चरित्र देखाएको आरोप लगाएका छन्। सर्वोच्च अदालतले नदी तटीय क्षेत्रको मापदण्ड थप 20 मिटर कायम गर्ने 2076 साउन 20 गते 12 बुँदे फैसला जारी गरेको उल्लेख गर्दै उनले मन नपरेको भए त्यतिबेला पुनरावलोकन किन नगरेको, पुनरावलोकन किन नगएको भनी प्रश्न गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै रहेको बताउँदै उनले कि त्यो बेला हाम्रो बुद्धि पुगेन भन्नु पर्ने, नत्र भने अहिले दाउ अर्कै छ भन्ने बुझ्नुपर्ने बताएका छन्। नदी तथा खोलाको तटीय क्षेत्रमा निर्माणको योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा मापदण्डलाई पालना गरिदिन उनले आग्रह गरेका थिए। अन्यथा सरकारबाट अर्को मापदण्ड ल्याएर पछि धोका पाइने उनले जानकारी गराएका छन्। त्यस्तै खबरको प्रसङ्ग, अमेरिकी राष्ट्रपतिका उम्मेद्वार द्वय डोनाल्ड ट्रम्प र कमला ह्यारिस राष्ट्रपति निर्वाचन अघिको टेलिभिजन बहसमा आज बिहान आम्ने सामने भए। The ABC news प्रेसिडेन्सियल डिबेटमा आज बिहान ट्रम्प र कमलाले रुस युक्रेन युद्ध, इजरायल प्यालेस्टाइन युद्ध, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, अर्थतन्त्र लगायतका विषयमा आफ्नो मत राखे। बहसका क्रममा ट्रम्प र कमला एक अर्काप्रति आरोप प्रत्यारोपमा उत्रिए। झन्डै 90 मिनटको बहसका क्रममा ट्रम्प र कमलाले एक अर्काको नीतिलाई लिएर खुलेर आलोचना गरे। कमलाले मुख्यतः अमेरिकाको भविष्यलाई लिएर आफ्नो मत प्रकट गरिन् भने ट्रम्पले उनको कार्यकालको आलोचना गरे। कमलाले आफ्नो फोकस भविष्यप्रति रहेको बताउँदै ट्रम्पले कमलाको नीतिको कुनै अर्थ नभएको टिप्पणी गरे। उनले आफ्नो 4 वर्ष कार्यकालमा केही पनि हासिल गर्न नसकेको ट्रम्पको टिप्पणी रहेको थियो। बहसको क्रममा ट्रम्पले अमेरिका बर्बादीको दिशातर्फ अघि बढिरहेको भन्दै पुरा विश्वलाई हेरेर हाँसिरहेको टिप्पणी गरे। पुरा विश्व यसलाई हेरेर हाँसिरहेको टिप्पणी गरे। उनले भने, हाम्रो देश बर्बादीको बाटोतर्फ छ, पुरा विश्व हामीप्रति हाँसिरहेको छ। साथै उनले कमलाले चुनाव जिते तेस्रो विश्वयुद्ध हुन सक्ने चेतावनी पनि दिए। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले गत आर्थिक वर्ष 80-81मा 33 रोपनी भन्दा धेरै जग्गा अतिक्रमण हुनबाट मुक्त गरेको छ। महानगरको वार्षिक समीक्षा बैठकमा प्रस्तुत प्रतिवेदनका अनुसार व्यक्तिले कब्जा गरेका 33 रोपनीभन्दा धेरै सार्वजनिक जग्गालाई अतिक्रमण मुक्त बनाएर महानगरका मातहतमा ल्याइएको दावी गरिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले 15वटा स्वास्थ्य संस्थाहरूको अस्पताल जन्य फोहोर व्यवस्थापन कार्यको अनुगमन गरी 20वटा स्वास्थ्य संस्थाहरूलाई सुधारको मौका दिएर कारबाही गरिएको पनि जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता तथा सांसद राजन दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको संवैधानिक परिषदमा बहुमत पुर्याउनको लागि सभामुखलाई हटाउन चाहेको आरोप लगाएका छन्। उनले भने, कमरेड केपी ओलीलाई स्वेच्छाचारी निर्णयहरू गर्नको लागि संवैधानिक परिषदमा बहुमत चाहिएको छ, त्यही भएर उहाँले यो उपसभामुखको मुद्दा उठाउनुभयो। यो मुद्दा त 1.5 वर्ष अगाडिको हो। एमाले सरकारमा छँदा पनि उठेन, काङ्ग्रेस सरकारमा छँदा पनि उठेन। उहाँले उपसभामुखलाई महाभियोग लगाउनको लागि त्यो प्रस्ताव ल्याएपछि मैले विरोध गरेको हो। बुधबार बिहान रेडियो नेपाली नेटवर्क बुधबार बिहान नेपाली रेडियो नेटवर्कबाट प्रसारण भएको नेपाली बहसमा कार्यक्रमका सञ्चालक तथा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। विनाशकारी चक्रवात यागी पछिल्लो वर्षाका कारण आएको बाढी पहिरोमा परी भियतनामको लाओ काई प्रान्तको दुर्गम पहाडी गाउँ लाङ्नोमा ठुलो क्षति भएको भियतनामी सञ्चार माध्यमले बुधबार बताएका छन्। पहिरोमा परी लाङ्नो गाउँका कम्तीमा 22 जनाको मृत्यु हुनुका साथै अन्य 73 जना बेपत्ता रहेका छन्। सञ्चार माध्यमले स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै प्रसारित समाचारहरूमा उल्लेख गरिएको छ। अधिकारीहरूले भियतनाममा मात्रै 140 भन्दा बढीको मृत्यु भएको जानकारी गराएका छन्। लाओस, थाइल्यान्ड र म्यानमारमा पनि आँधीबेहरीपछि आएको बाढीबाट प्रभावित भएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिले केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।